Hello everyone and welcome back to Young Crash Academy. Last भिडियोमा हामीले के सिक्यौँ भन्दाखेरि अपरेटर्सको बारेमा हामीले जानेको थियौँ होइन र। सो पाइथनको म्याथ म्याजिक, यस सर। आजको भिडियोमा स्ट्रिङ्स र नम्बर एकैचोटि युज गर्न सिक्छौँ है त। So this is like a mixing magic, okay. So let's go. First of all let me share my screen. ल ओके डन। ल अब हामी कन्टेन्ट सेयर गर्छौँ। सबैभन्दा पहिला what are strings and number है त। एगेन हामीले एकचोटि स्ट्रिङ्स र नम्बरको बारेमा बुझेको थियौँ नि, स्ट्रिङ टेक्स्ट हुँदो रहेछ, नम्बर भनेको हाम्रो डिजिट्स हुँदो रहेछ भनेर। ओके, सो यहाँ पनि यही ल्याएको छु क्विक रिमाइन्डर है त। स्ट्रिङ भनेको वर्ड्स थियो होइन र, नम्बर भनेको हाम्रो के थियो, डिजिट्स थियो। यस सर। इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, नेम राम, ए राम भनेको के हो, स्ट्रिङ हो सर। यस। एज भनेको 10, एज 10, 10 भनेको नम्बर हो सर। अब एउटा क्वेसन आउँछ, can we print them together? Yes, but with some rules. Okay, so यो रुल्सहरूको बारेमा हेरौँ है त। सबभन्दा पहिला एडिङ स्ट्रिङ्स टुगेदर है त। स्ट्रिङ प्लस स्ट्रिङ, जस्तै कि फर्स्ट हेलो सेकेन्डमा पाइथन, फर्स्ट प्लस सेकेन्ड गरिदियो भने हेलो पाइथन भनेर आउँछ। You all know that, right? Yes sir. Oops, space छैन, let's fix it. हामीले स्पेस छैन भने हेर्नु न, अब फर्स्ट र सेकेन्ड एड गऱ्यो तर यहाँ बिचमा स्पेस छ छैन। सो त्यसलाई कसरी फिक्स गर्ने भन्दाखेरि डबल कोटमा एउटा स्पेस दिएर राख्ने क्या, अनि के हुन्छ भन्दाखेरि त्यो स्पेसलाई खान्छ क्या, हेलो स्पेस पाइथन भनेर। ओके ओके सर, अन्डरस्टुड। यसरी स्ट्रिङ प्लस स्ट्रिङ कन्क्याटिनेट हुन्छ, understood. But why string plus number doesn't work अरे? ओके, let's understand this है। Now important lesson हजुरहरूको लागि, this will give error अरे। जस्तै कि नेम राम अनि एज 10 भयो भने प्रिन्ट नेम प्लस एज गर्दाखेरि पाइथन भन्छ कि I'm confuse भनेर, because string plus number equals to not allowed. Okay, string र नम्बर कहिले पनि एलाउड हुँदैन। हामीले स्ट्रिङ नम्बरलाई स्ट्रिङ बनाउनु पऱ्यो अनि मात्र हुन्छ, नभए त हुँदै हुँदैन। ओके, सो यसलाई कसरी फिक्स गर्ने त? Converting number to string, as I already told you होइन। हामीले नम्बरलाई के गर्नु पऱ्यो भन्दाखेरि स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो, अनि मात्र हाम्रो के हुन्छ, त्यो कुरा रन हुन जान्छ। ओके ओके सर। ल, to fix this we use STR अरे है त। एसटिआर के हो? स्ट्रिङलाई के गर्छ, नम्बरले स्ट्रिङलाई कन्भर्ट गर्छ। ओके सर, जस्तै कि नेम राम एज 10 अनि print name plus space plus हामी यो what you have use STR, STR त्यसको भित्र हामीले के गर्यौँ, एजलाई टार्गेट गऱ्यौँ। सो राम 10 भनेर आउँछ, म्याजिक वर्क अरे क्या। सो एकचोटि अनि के के रुल्सहरू छ क्या, string plus string equals to okay. So अनि string plus number error, error आउँछ है पाइथनमा। स्ट्रिङ र नम्बर कहिले पनि कन्क्याटिनेट भनेर कहिले पनि जोड्दैन। Okay, so converting number using string, एसटिआरलाई हामीले एसटिआर युज गर्नु पऱ्यो, नम्बरलाई हामीले स्ट्रिङमा चेन्ज गर्नु पऱ्यो using STR. After that only it will work. Okay sir, understood. एकचोटि हेरौँ ल, हामीले यही कुराहरू त्यो नम्बर्स टु स्ट्रिङ भनेर हामीले यही कुरा कसरी जोड्ने भनेर सिक्छौँ। Okay, so let's go. First of all यहाँ पाइथन कोड आइडियालीमा जाने हामी, अनि यहाँ टाइप गर्ने है त। सबभन्दा पहिला मैले नेम दिन्छु। ओके, नेम भनेको हामी के दिन्छौँ भन्दाखेरि क्याप्स दिन्छौँ, ल क्याप्स है त। अनि एज मैले दिएँ 23 भनेर। Okay, age equals to 23। ल अब के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट गर्ने होइन। सो तपाईँलाई म एकचोटि देखाइदिन्छु यो कसरी वर्क गर्छ भनेर। ओके, जस्तै कि अब मैले यहाँ नेम प्लस एज गरिदियो भने हेर्नु है, अब यसरी गरिदियो भने के हुन्छ भन्दाखेरि रन गर्छु है, रन गर्छु, रन मोड्युल। ओके, अब के आउँछ हेरौँ ल। के भन्छ, so name plus age can only concatenate STR not integer to string अरे है त। के भन्दैछ, त्यो नम्बर हो त्यसलाई कन्क्याटिनेट गर्न मिल्दैन, जोड्न मिल्दैन भनिरहेको छ क्या। अन्डरस्टुड। अब यसलाई कसरी गर्ने भन्दाखेरि म यहाँ स्पेस दिन्छु, एउटा ब्ल्याङ्क स्पेस। ओके, प्लस गरेर अब मैले के गर्छु, एसटिआर युज गर्छु क्या। एसटिआरको भित्र एज राख्ने अनि दुईचोटि गर्ने टोटल। अब हेर्नु है, अब मेरो रन हुन्छ क्या, रन मोड्युल। ओके, अब हेर्नु क्याप्स 23 भनेर आयो होइन र। ए ओके होइन, हो नि। अब के भयो भन्दाखेरि यो हाम्रो जुन नम्बर छ नि, स्ट्रिङले के गर्दैछ, हाम्रो स्ट्रिङमा चेन्ज गर्दैछ क्या, एसटिआर युज गरेर स्ट्रिङमा चेन्ज गर्दैछ। अनि अब यो दुइटै के भयो भन्दाखेरि यसको टाइप स्ट्रिङ हुन गयो क्या, बुझ्नुभयो। हाम्रो क्याप्स पनि स्ट्रिङ भयो, एज पनि 23 जुन नम्बर छ डिजिट छ त्यो पनि के भयो, स्ट्रिङ हुन गयो। अब बुझ्नुभयो नि त कसरी नम्बर टु स्ट्रिङ गर्ने भनेर। यस सर, अन्डरस्टुड। ल यति भइसकेपछि हामीले आज के बुझ्यौँ भन्दा स्ट्रिङ भनेको के हो, नम्बर्स भनेको के हो होइन, कसरी हामीले रन गर्ने होइन। ल म अझै एउटा देखाइदिन्छु, स्ट्रिङ टु नम्बर पनि कसरी, स्ट्रिङ टु स्ट्रिङ पनि कसरी गर्ने है त।
सो नेम यो भयो हैन। अनि मैले के गर्छु भन्दाखेरि क्याप्स वर्क भनेर है त। सो जब लेख्छु, यसरी जब दिन्छु एउटा, अनि के लेख्छु भन्दाखेरि वर्क भन्छु, क्याप्स वर्क भनेर। ल यस्तो गरेँ। अनि त्यसपछि के गरेँ, प्रिन्ट गर्छु। प्रिन्टमा के दिन्छु भन्दाखेरि नेम प्लस, अब म डाइरेक्ट प्लस जब गरेँ भने यस्तो आउँछ क्या, हाम्रो रिजल्ट यस्तो गरेर आउँछ। हेर्नु है, अब यति गरेँ नि, अब त्यहाँ स्पेसै हुँदैन। हेर्नु है, रन मोड्युल ओके। अब हेर्नु क्याप्स वर्क भन्ने सँगै आयो नि, हो नि। अब यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ मैले डबल कोट दिनु पर्यो क्या, अनि प्लस गरिदिनु पर्यो। अब हेर्नु है, यसमा हाम्रो चेन्ज हुन्छ। रन गर्छु, रन मोड्युल ओके। ए अलि यहाँ स्पेसै दिइनँ नि त, स्पेस पनि त दिनु पर्यो। अब हुन्छ हेर्नु, रन मोड्युल ओके। ए क्याप्स वर्क भनेर आयो, बुझ्नुभयो त? अब स्ट्रिङ टु स्ट्रिङ कसरी वर्क गर्छ, स्ट्रिङ टु नम्बर कसरी वर्क गर्छ भनेर। ओके, सो हामी नेक्स्ट भिडियोमा हामीले के सिक्छौँ भन्दाखेरि इनपुटको बारेमा। ओके सर, ल see you next video. Don't forget to like, share and subscribe. See you next video. Bye bye.